नमस्ते सम्पूर्णलाई, जिबनको रंग केसरीको नयाँ श्रृङ्खला आइसकेको छ। अनिखेर चाहिँ के कुरा भन्दाखेरि चाहिँ बसन्ते र जुन केसरीको बिहे गर्ने कुराकानी लगभग मिलिसकेको थियो र यसमा चाहिँ फेरि बसन्तेले आनाकानी गरिरहेको थियो। बसन्ते र सिर्जनासँग नि कुराकानी भइसकेको थियो। अब के हुन्छ थाहा पाउनको लागि यस भिडियोलाई सुरुदेखि अन्तिमसँग हेरौँ। लागौँ भिडियोतर्फ। बोल्न नि अल्छी लागिरहेछ कि आज एकदमै।
त्यसैले जति सक्दो चाँडो यो सबै कुराबाट टाढिन चाहन्छु, बुझ्नुभयो? मलाई डिभोर्स चाहियो, भोलि नै। कतिखेर आउनुभयो तपाईँ? मैले त केही थाहै पाइनँ।
म फोन लिन आएको थिएँ। त कोसँग कुरा गर्दै थिइस्? कसलाई डिभोर्स गर्न आउनु भने कि भन् त?
डिभोर्स? मैले त्यस्तो भनेकै छैन। तपाईँ पनि के के सुन्नुहुन्छ?
बसन्त
म कानै सुन्न नसक्ने भइसकेको छैन। मैले स्पष्ट त्यही कुरो सुनेको। मसँग कुरा लुकाउन नखोज। किन केही बोल्दिनस्? कोसँग कुरा गरेकी तैँले?
कसरी भनौँ, अर्काको घर बिग्रेको कुरा।
के रे? कसको घर बिग्रियो?
मेरी साथी सम्झनाको। उसको डिभोर्स हुने भएछ। त्यही भएर मैले उसको बुढालाई फोन गरेर मुद्दा मामिला गरेर किन लफडा गर्नु, सहमतिमै डिभोर्स गर्नु भनेर सम्झाएकी।
हे भगवान, आजकलका मान्छेहरू किन यस्तो भएका होलान्? लोग्ने स्वास्नीको सम्बन्धलाई किन यति हल्का रूपमा लिन्छन्? आजकलका मान्छेहरूलाई न सम्बन्ध जोड्न समय लाग्ने न तोड्न। तेरी साथीको त भर्खर भर्खर बिहे भएको भनेको होइन र? फेरि आफैले मन पराएको केटासँग बिहे गरे कि भनेको होइन? त्यसरी माया बसेर बिहे गरेको मान्छेसँग यति छिट्टै कसरी डिभोर्स हुन्छ?
मन परेर जोडेका सबै सम्बन्धहरू राम्रै हुन्छन् भन्ने हुँदैन। तपाईँलाई मन परेर किनेको कपडा पनि कुनै लामो समय टिक्छ, कुनै कम। सम्बन्ध पनि त्यस्तै हो।
होइन छोरी, तैँले गलत भनिस्। मलाई मन परेको कपडा च्याप्दिँदा मेरो मात्रै मन दुख्छ, तर दुईजना लोग्ने स्वास्नीको सम्बन्ध बिग्रिँदा उनीहरूसँग जोडिएका धेरैजना दुखी हुन्छन्। हेर्दा लोग्ने स्वास्नी छुट्टिए जस्तो देखिन्छन्, तर दुख्ने मनहरू धेरै हुन्छन्।
त्यही भएर आजसम्म मेरी साथी सबैको मन दुख्ला भन्ने डरले पीडा सहेर बसेकी थिए।
कपडासँग जाँदा मिल्ने तर आज
आफूले माया गरेर आफूले रोजेर बिहे गरेको मान्छेसँग छुट्टिने चाहना कसैलाई पनि हुँदैन होला। तर कसको मनभित्र को पस्न सक्छ र? मान्छेको बाहिरी देखिने रूप र भित्री मनको स्वरूप फरक हुँदो रहेछ।
फरक हुँदो रहेछ रे। तैँले त आफैले भोगे जसरी भनिस् त। बसन्त बाबुमा पनि केही खराबी भेटिस् र?
आजसम्म त भेटेकी छैन, तर केही गरी उहाँमा पनि खराबी भएको भए के हुन्थ्यो होला?
के हुन्थ्यो र? तैँले दुःख पाउँथिस् अनि म त जिउँदै मरे सरह हुन्थे।
अनि मैले त्यस्तो दुःख पाउँदा पाउँदै छोरी, तैँले जे आइलाग्छ सबै सहनुपर्छ, छोरीको कर्म यस्तै हो भन्नुहुन्थ्यो होला है, कि त्यस्तो दलदलमा नबस छोड्दै भन्नुहुन्थ्यो।
बेला बेलामा तैँले यस्ता कुरा गरेर मलाई डर मात्रै देखाउँछिस्। भाग्यले तँलाई त देउता जस्तो लोग्ने, आफ्नै बाउआमा जस्ता सासु ससुरा अनि स्वर्ग जस्तो घर मिलेको छ। फेरि पनि दिमागमा यस्तो नचाहिँदो कुरा खेलाउँदै किन बस्छिस् छोरी? कहिलेकाहीँ आफ्नै भाग्यमा आफ्नै आँखा लाग्छ। यस्तो नचाहिँदो कुराहरू सोच्नुहुन्न।
आफ्नै वरिपरि अरूको घर बिग्रेको देख्दा कतै मेरो पनि त्यस्तै हुने हो कि भनेर डर लाग्दो रहेछ। यदि केही गरी मेरो सम्बन्ध बिग्रियो भने तपाईँको मनमा कस्तो चोट पुग्ला भनेर बेला बेला आत्तिन्छु म।
ना रे बा ना, भइसक्यो रे।
आफू नजाने गाउँको बाटै नसोध्नु भनेको कुरा थाहा छैन तँलाई? त्यही पनि एउटा कुरा बुझिराख, लोग्ने स्वास्नीको सम्बन्धमा सानातिना कुराहरू पनि सहन नसक्ने हो भने सम्बन्धै नजोडेको राम्रो। आजकल त सानोतिनो कुरामा चित्त नबुझ्दा सिधै डिभोर्स दिन्छन् र अलग्गै बस्छु भन्छन्। त्यही माथि अर्काले उचालिदिन्छ। आफ्नो कमजोरी सुधार्नतिर नलागी अरूको लय लयमा लागेर धेरैको घर बिग्रेको हुन्छ। बिचरा बाबुआमालाई आफ्नो सन्तानको कति चिन्ता हुन्छ, तर आफ्नो सन्तानले बाबुआमाको बारेमा कहिल्यै केही सोच्दैनन्। सम्बन्ध जोड्दा पनि आफू खुसी गर्छन्, तोड्दा पनि। अझै पनि केही बिग्रेको छैन। मिल्छ भने तेरो साथीलाई सम्झाइ बुझाइ गरिस्।
हस्,
ल ल, अब धेरै नराम्रो कुरा नसोच। राम्रो सोचे राम्रै हुन्छ, नराम्रो सोचे नराम्रै हुन्छ। खोइ मलाई फोन दिन्छस् कि काम छ तेरो?
साथीलाई भनेर आफ्नै छोरीको बारेमा चाहिँ छैन र
छैन अब तपाईँ राख्नु, भोलि म मेरो फोन बनाउँछु।
ल ल, मनमा धेरै कुरा खेलाउने होइन, सुत।
कस्तो दोधारमा पारिदियो भगवान भने जस्तै भयो। राति नै उठेर कहाँ हिँड्ला, कसैलाई थाहै नदिकन। केटो लाग्यो त बाटो, केटी लागि त बाटो।
छोरी, आज त बिहानै निस्किन लागिछस्, टाढै जान लागि?
हिजो मैले तपाईँलाई भनेकी थिएँ त सम्झनाको कुरा, उसैले बोलाएकी छे।
सम्झाएर बुझाएर मिल्छ भने राम्रोसित सम्झाए। कहिलेकाहीँ थोरै अविश्वासले पनि सम्बन्धमा फाटो आउन सक्छ। के थाहा, मान्छेहरूले चाहिँ हुने नहुने कुरा गरेर उचालिदिएका पनि त हुन सक्छन्। अहिले हतारमा गरेको निर्णयले पछि पछुताउनु पर्ने हुन सक्छ। सम्झाउने बुझाउने मान्छे गतिलो भएन भनेदेखि आफ्नो मात्रै बुद्धिले गु खान्छ। त्यसैले तैँले राम्रोसँग सम्झाइ बुझाइ गरिस्।
हस् बुवा, अहिले गएँ है।
ल।
आफ्नै डिभोर्स दिनलाई हिँडेकी छे अरे, तर बाबालाई भनेकी छैन, किनकि हामीले त्यसो भनेर ए कहाँै थापिरहेको के भन्ने अरे,
टाढै हिँडिस् कि क्या हो? भरे गाग्री देखिस्।
साइड पर्ने भयो।
साइत पर्ने भयो अब।
बरु रित्तो गाग्री देखेर साइत नपरेको भए हुने।
किन?
थाहा छैन किन। म सधैँ घरबाट बाहिर निस्कँदा साइत परोस् भन्ने कामना गर्थेँ, तर आज पहिलोचोटि साइत नपरोस् भन्दै यात्रामा निस्केको छु। कुनै पनि ठाउँमा मान्छे जानै चाहँदैन, तर बाध्यताले जानुपर्ने हुन्छ। त्यस्तो बेला साइत बिग्रिदिए हुन्थ्यो जस्तो लाग्दो रहेछ। आज मलाई त्यस्तै लागेको छ।
कस्तो कुरा गरेको? कहाँ जान लागेको त?
अदालत, सिर्जनासँग डिभोर्स गर्नु। घरमा कसैलाई केही नभनी आएको, तैँले पनि नभनेस् है। म गएँ।
केटी हेरेको हेरे हो।
मलाई चाहनै छैन बसन्तसँग छुट्टिन।
अल्छी लागिलाई किन छुट्टिनु पर्यो त?
कमसेकम टाढा भए पनि ऊ मेरो हो भन्ने त हुन्थ्यो। अब त त्यो पनि सकिने भयो।
पाइला किन अगाडि बढ्न मानिरहेका छैन? मन भारी भएको छ। जति अगाडि बढ्छु उति सिर्जनामाथि गरेको ग्लानीले छाती झन् झन् पोल्छ।
अब सबै सकियो, हामी एक हुनै सक्दैनौँ। फेरि पनि मेरो मनले यस सत्यलाई किन स्वीकार्न नसकेको होला? किन उसैको भइराख्ने लोभ पलाएको होला?
ऊ मसँग छुटिनै चाहेकी छैन, अनि म यही हालतमा उसलाई अँगालेर न आफू खुसी हुन सकेको छु, न उसलाई नै खुसी दिन सकेको छु।
नछुट्टे भइहाल्यो नि त, कसले जबरजस्ती छुट्याउनु हुनेछ र? नछुटिकन अहिलेको लागि छुट्टै छुट्टै बस्दा पनि त भयो नि त। कुरो हो बसन्ती र
के भयो? किन ठुस्केर बसेको?
मसँग भेट्न थाली भनेर जुनालाई उसकी फुपूले घरभित्र थुनेर राखेकी छिन् रे।
यस्तो यता फेरि
घाँस काट्न जाँदा पनि सँगै लिएर जान्छन् रे।
छुट्टै लफडा
मलाई तिनले कुनै पनि हालतमा जुनासँग बिहे गराउँदिनन्। दिदी, म जुनालाई भगाइदिन्छु।
धेरै पागल नबन। आफ्नो पेट पाल्ने हुती छैन, केटी भगाउँछु रे।
यो फेरि।
भगाएर के? निर्मला भाउजू चुप लागेर बस्छिन् जस्तो लाग्छ तँलाई? यहाँ आएर तमासा देखाउँछिन्।
अनि के गरौँ त म? यसो चुप लगाएर बसौँ?
के गर्छस् त? सुनिनस् अस्ति मलाई के के भनिन्? तैँले केही गल्ती गरिस् भने मलाई आएर मन परी भन्छिन्।
यसमा जुनाको के दोष? बिचारी रुँदै थिए, हाम्रो कारणले केसरी दिदीले नराम्रो हुनु पर्यो भनेर।
उसको अनुहार हेर्दा माया लाग्छ। बिचरी दुःख पाकी केटी हो। घरमा बाबुआमा गतिलो नहुँदा छोराछोरीले अनेक दुःख झेल्नुपर्छ। तँ अलि उमेर पुगेको, कमाइ धमाइ गर्ने भएको भए म आफै निर्मला भाउजूसँग लडेर भए पनि तिमीहरूको बिहे गराउँथे। तर तँ आफै कमजोर छस्। पहिला केही आम्दानी हुने काम सुरु गर, त्यसपछि ती भाउजू आफै आउँछिन् तँलाई जुना सुम्पिन।
हो
मैले बसन्त दाईसँग कुरा गरिदिनु भनेकै त हो नि, तपाईँले वास्तै गर्नु भएन।
हो, मैले त्यही भने।
वास्ता नगरेको होइन, ऊ आफै अप्ठ्यारोमा फसेको छ।
बसन्त आफै तनावमा छ।
उसलाई आफ्नै समस्या पहाड लागेको बेला म मेरो समस्या कसरी भनौँ? बिचरा दुखेको छ भित्रभित्रै। न घरबाट उसको कुरा बुझिदिने कोही भयो, न मैले नै साथी भएर केही गर्न सकेँ।
कतिखेर आयो?
सम्बन्ध यसरी टुङ्गिएला मैले सोचेकै थिइनँ। तिमीले हतार नगरेको भए हुने।
हतार मैले होइन, बरु तपाईँले केसरीसँग बिहे गर्न हतार गर्नुभएको, नत्र मैले त डिभोर्स नै नगरी अलग्गै बस्ने सोच बनाएकी थिएँ।
मैले अहिले केसरीसँग बिहे गर्ने कुनै सोच बनाएको छैन। जुन दिन निर्णय गर्छु सबभन्दा पहिला तिमीलाई नै सुनाउँछु।
पर्दैन मलाई सुनाउन, ममा त्यति धेरै हिम्मत छैन। आफूले माया गरेको मान्छे न अरू कसैको भएको हेर्न सक्छु न त सुन्न।
उसो भए यो सब किन?
अब यसको जवाब खोज्न धेरै ढिला भइसक्यो। जे हुनु भयो, तपाईँ पनि आफूलाई दोष नदिनु, म पनि आफ्नो भाग्यप्रति गुनासो गर्दिनँ।
के
आजबाट हामी आफ्नो बाटो हिँडौँ,
मन छैन रे,
एकअर्कालाई नदुखाउँ।
डिभोर्स गर्न नि मन छैन, दुवैजनालाई छुट्टिन पनि मन छैन, दुःख लागिरहेछ। फेरि भनेछ नि डिभोर्स गरेर आफ्नो बाटो लागौँ, भाग्यलाई दोष दिउँ भनेको छ। के भन्यो? यदि मनै छैन भने त आँधी बेरी हुरी बतास बाढी पहिरो तुफान जेसुकै आए पनि त छुट्टिँदै छुट्टिँदैन नि। यदि मन लागेको छ भने। मनै लागेको छैन भन्ने मन लागेको छैन भने त दुनियाँ बहानाबाजी गर्नै पर्दैन, ड्याङ्गे ड्याङ साइन गरेर खन्ते खास भनेर हामीले त्यसरी अनुरोध गरेछु।
तिमीलाई मोबाइल चाहिएको होला, लौ राख।
मैले तपाईँलाई पहिलोचोटि दिएको उपहार हो, म आफैले दिएको उपहार कसरी फिर्ता लिनु? मैले मेरो मोबाइल बनाइसकेँ, तपाईँ आफै राख्नु। कमसेकम यो तपाईँको साथमा हुँदा मलाई सम्झिने बहाना त हुन्छ।
कसैलाई सम्झिने वा बिर्सने उपहार साथमा भएर होइन, छुट्टिएर जाने मान्छेको व्यवहारले हो। यदि उपहार साथमा भएर सम्झने हो भने त मैले तिमीलाई केही दिएकै छैन। तिमीले त मलाई सजिलै भुल्छौ होला है।
कसरी भुल्न सक्छु? तपाईँ त मैले माया गरेको मान्छे हो, त्यही माथि पनि तपाईँले दिएको सिन्दुर र पोते सधैँ मेरो साथमा हुन्छ। हरेक दिन सिउँदोमा सिन्दुर लगाउँदा तपाईँलाई याद गर्नेछु। यो न त तपाईँले चाहेर खोज्न सक्नुहुन्छ, न त मैले फिर्ता नै दिन सक्छु।
कुरो गम्भीर आयो त, कुरो गम्भीर आयो त। वकिल भनेर के आएन यार, वकिल भनेर कुन चाहिँ अन्डरमा पऱ्यो फेरि वकिलको भनेको होइन,
तपाईँहरूबीच यति धेरै माया रहेछ, तर किन छुट्टिन खोज्नुभयो?
दुश्मन लागेर नि,
बाहिरबाट हेर्दा देखिए जस्तो भित्री मनको चोट उस्तै हुँदैन म्याम।
सरी, तपाईँहरूको मनमा ठेस पुऱ्याएकोमा।
दुश्मन लागेर हो, दुश्मन लागेर हो।
यदि तपाईँहरू सहमतिमै छुट्टिन चाहनु भएको हो भने मैले अरू कुरा जान्नै परेन। यो पेपर साइन गर्नुहोस् अनि हामी अदालत जाउँ।
चिया खाएर बस्नु त छोराबोरी छुट्टिसक्यो।
चिया खाइसक्यो।
भ्याट्यो?
पर्दैन हजुरआमा, भर्खर खाएर आएको। बरु डेरीको मोहन दाइले अघिल्लो महिनाको बाँकी भनेर 25,000 पठाउनु भएको छ।
बसन्त खोइ, उसैलाई दे।
होसतिर गएको होला, अहिले तपाईँ लिएर राख्नुहोस् न।
दाइलाई त आज बिहानैदेखि देखेको छैन, गोठतिर पनि आउनु भएन।
कहाँ गएको उसो भए? घरमा पनि छैन, कसैलाई केही नभनी कता गयो कता।
गइहाल्छ।
यसै त तिम्रो छोरो हावा थियो, त्यसमाथि बाहना भेट्टाएको छ। जहाँ गए पनि जाओस्, तर रक्सी भट्टीभित्र छिरेर रक्सी खान र रन्डीबाजी गर्दै नहिँडोस्, त्यति भए मलाई पुग्छ।
पुग्यो।
यो सब त्यो केटीले मोहनी लाएर भएको हो के? बरु धामी बोलाएर मोहनी पो फुकाउने हो कि?
फेरि घरमा अर्को झगडाको बिउ रोप्न नखोज।
के बोले भाइ, के बोले,
केही भएको छैन, समयसँगै सबै ठिक हुन्छ।
के बोले? आए पत्र बोकेर आए। छुट्टिने बाटो
अब म जान्छु। तपाईँको आगामी दिनहरू उज्जवल होस्, सधैँ खुसी हुनु। मसँग बिताएका तिता पलहरू जति सक्दो चाँडो भुल्नु।
तिमीले भने जसरी तिमीले मलाई भुल्न सक्छौ?
भुल्नु र भुल्न खोज्नु फरक कुरा हो। म तपाईँलाई भुल्ने कोसिस गर्छु, तर जति समय तपाईँसँगै भए ती सबै मिठा यादहरू बनेर मेरो मन मस्तिष्कमा बसिसकेका छन्। त्यसैले म तपाईँलाई जिन्दगीभर भुल्ने छैन।
जानी जानी मबाट भएको गल्तीले हामी दुवै निकै दुख्यौँ। मैले तिमीलाई तिमीले चाहेको केही दिन सकिनँ, बरु जीवनभर दुखिरहने घाउ दिएँ। मिल्छ भने मलाई माफ गर। तिमी पनि खुसी हौ। पृथ्वी गोलो छ भन्छन्, जीवनको कुनै मोडमा झुक्किएर भेट भइहालेछ भने मुस्कानसहित हाँसेर बोल्न अप्ठ्यारो नमान है। म जाम।
अब त नजानु भन्ने हक पनि छैन मसँग।
खाजा खानुहोस्।
मलाई हकले होइन, मायाले भन्ने गर।
पपकर्न हो, पपकर्न।
मायाले भन्ने हक पनि त छैन।
उसो भए घृणा गरेर भनौँ।
घृणा गर्न पनि त सक्दिनँ।
एक बाटै छ त।
के गर्नु सक्छौ?
पर्खाइ अर्को जन्मको।
म गएँ।
हक त छैन, तर मायाले भनेको कुरा मान्नुहुन्छ है?
भन न।
मन त छ तपाईँको अँगालोमा घन्टौँसम्म रौँ, तपाईँलाई आफूबाट फुत्किनै नदिउँ, तर डर लाग्छ एकचोटि अँगालोमा भएपछि म छुट्टिनै सक्दिनँ। अब पनि मैले तपाईँलाई आफूसँग राख्नु भनेको पाप हो, त्यसैले म पहिला जान्छु। म तपाईँ पहिला गएको हेर्न सक्दिनँ।
अँगालो अँगालो छुट्ने बेला होला। लास्ट टाइम अँगालो लिनुपर्छ नि, कस्तो रहेछ तिमी।
वा कुन चाहिँ नखरमा आउनु? त्यही सम्झना भन्ने रहेछ नि।
सिरु, नरो यार, मन सानो नगर। तँलाई यसरी कमजोर भएको सुहाउँदैन।
दोस्त हो त यस्तो।
मायामा जति बलियो मान्छे पनि कमजोर हुँदो रहेछ। मैले माया गरेको मेरो बसन्तले मलाई छोडेर गयो। मसँगको सबै नाता सम्बन्ध सधैँका लागि मेटाएर गयो। अनि छोडेर जाने मान्छेको यादमा यसरी रुने हो त? त्यस्ता निष्ठुरीलाई त आँसुले होइन, हाँसेर बिदाई गर्न सक्नुपर्छ। उसलाई निष्ठुरी नभन। ऊ कति अप्ठ्यारोमा भएर पनि मलाई साथ दिएको थियो भन्ने कुरा मलाई थाहा छ। अभागी त मै थिएँ, जसले उसको साथ र माया कहिले पाउन सकिनँ। के गर्छस् त, भाग्यमै यही लेखेको रहेछ। मलाई नै हेर्न, ऊ बेला बुद्धि बिग्रेर के सोच्दै नसोचिकन बिहे गरे। अहिले त्यही मान्छे मेरो गलाको पासो भएको छ।
के पारा हो?
विदेश जाँदा त ठिकै थियो, नेपाल फर्केर व्यवसाय गर्छु भनेर लाखौँ रुपियाँ डुबायो। अहिले त 24 घन्टा नसामा बस्छ।
हो त।
म त वाक्क दिक्क नै भइसकेको छु। न खुसी छु न छोडेर जाने हिम्मत नै आउँछ। मेरो भाग्य नै यस्तो रहेछ भनेर चित्त बुझाएर बसेकी छु।
के भयो तँलाई? किन रोको भन् त?
यो फेरि त एक्कासी भक्कानेर पो त फेरि।
बसन्त, के भयो भन्न? बसन्त, के भयो भन्न? बसन्त, के भयो तँलाई? किन रोको भन् त?
मैले पाप गरेकै छु सिर्जनाको जिन्दगीसँग खेलेर। यतिका दिनसम्म थुनेर राखेको आँसुको डिल भत्किन दे। तेरो काख बाहेक अन्त रुने ठाउँ छैन मेरो।
यदि रोएर तेरो मन हल्का हुन्छ भने रो, धित मरुन्जेल अझै डाँको छोडेर रो, सबै पीडा बगाउने गरी रो। अनि त्यसपछि म सधैँ त खुसी भएको हेर्न चाहन्छु, तेरो ओठमा साँचो मुस्कान छाएको हेर्न चाहन्छु। जबरजस्ती हाँस्नु खोजेको होइन।
मेरो साँचो मुस्कान त मेरो साथमा हुँदा मात्रै आउँछ।
अनि मेरो साथ छोडेर नजान त। मैले जा भनेकी छु र त आफै टाढा गएको होस् मबाट।
म कतै गएको होइन, नियतिले मलाई तबाट पर पुर्याएको, अनि म बाध्य भएर त्यही नियतिलाई आत्मसात गर्दै हिँड्नु पर्यो।
मबाट जति टाढा पुगे पनि मेरो मनबाट कहिले अलग हुनै सकेनस्। त अरूको हुँदा पनि मेरो मनले कहिले अरूको हुनै चाहेन। मैले कोसिस नगरेकी पनि होइन, तर सकिनँ। अब कोसिस गर्नु पनि छैन, कसैको हुनु पनि छैन।
आफूलाई जबरजस्ती बदल्न खोज्दा ढुङ्गा भइँदो रहेछ। मन एकातिर छोडेर कसैलाई माया गर्छु भनेर नहुँदो रहेछ। मैले सिर्जनालाई माया गर्न खोजेकै हो, तर सकिनँ।
म बुझ्छु तेरो बाध्यता। समाजमा नैतिक बान भन्ने चक्करमा त आफै ढुङ्गा भन्देखिस्।
ढुङ्गा भएर बाँच्न नसकिँदो रहेछ केसरी। थाहा छैन यो समाजमा म जस्तै ढुङ्गा भएर बाँच्न खोजेका अरू छन् कि नै। तर जो ढुङ्गा भएर बाँच्न खोजिरहेका छन् उनीहरू बाहिरबाट हेर्दा जति खुसी देखिए पनि भित्रबाट पक्कै खुसी छैनन् होला।
छैन हो
भए छोड्दे, जति घाउ कोट्यायो उति दुख्ने हामीलाई नै हो। तँलाई भोक लागेको छैन? खाजा बनाऊ।
तैँले बनाएर दिन्छस् भने नलागेको भोक पनि जाग्छ।
छुच्च यिन तल भान्सामा।
अनि हाम्रो घर जाम है। म एक्लै घर जान नसकेर तेरोमा आएको। बाआमाले कहाँ गएर आएको भनेर सोध्नुभयो भने बजार गएर आएको भन है।
सक्दिनँ म कसैको लागि झुट बोल्न। जे साँचो हो त्यही बोल।
साँचो बोल्न मिल्दैन भन्ने कुरा थाहा छ त तँलाई? हुन्छ भन्न।
ल ल, जहिले अर्कालाई फसाउने काम मात्र हराउन जानेको छ।
हो त। बसन्ते त केसरीको काखमा आएर चाहिँ लुटुपुटु गर्यो, खुसी हुन थाल्यो। सिर्जना कसकोमा गएर खुसी हुने, कसको साथमा गएर खुसी हुने, त्यो पीडा चाहिँ बुझ्नु पर्दैन हामीले। हुन्छ नि,
म तेरो ओठमा सधैँ यही निश्चल हाँसो देख्न चाहन्छु बसन्त।
छुच्ची, मलाई हँसाउने तैँ त होस्।
आइपुग्यौ?
बुवा आइपुगेँ। बुवा नमस्ते।
नमस्ते, भाग्यमानी भएस् नानी। अनि उताको काम के भयो?
साँच्चै
कस्तो काम?
उता अदालतमा क्या नानीको डिभोर्सको कुरा रोकियो
भयो, मतलब नहुने भयो।
हो र? मैले बिहान छोरी गएपछि भगवानसँग प्रार्थना गरेको थिएँ,
पहिले सम्झाएर ल्याउनु पर्छ नि सिर्जे पनि।
जे भए पनि मेरो छोरीको साथी उसको घर नबिग्रियोस् भनेर भनेको थिएँ, भगवानले सुन्नुभएछ। हिजो सिर्जनाले तिम्रो कुरा गर्दा मलाई त कस्तो नरमाइलो लागेको थियो। मलाई त त्यस्तो भयो, झन् उता तिम्रो बा आमालाई कस्तो हुन्थ्यो होला सोच त। त्यही भएर सकेसम्म मिल्नुपर्छ नानी। भगवानले जुराइदिएको जोडी सानो तिनो कारणमा नमिलेर छुट्टिनु हुँदैन।
हुन्छ बुवा।
यो कुरामा हाम्रो सिर्जना त साह्रै भाग्यमानी, ज्वाइँ त देउतै हुनुहुन्छ। यसको खुसीको लागि जे पनि गर्न पछि पर्नुहुन्न। अस्ति एकचोटि सिर्जनालाई चाहिँ बाउको मुख देख्न मन लागेछ, भेट्न मन लागेको बेलामा चाहिँ रातको परवाही नगरिकन यहीँ ल्याइदिनु। यस्तो माया गर्ने श्रीमान त जो कोहीले पाउँदैन। कसैको आँखा नलागोस् यिनीहरूको मायामा।
हामी थाकेर आएका छौँ, एकैछिनभित्र गएर आराम गर्छौँ है बुवा।
खुसीको खबर ल्यायो, मेरो मन आनन्द भयो। ल ल जाऊ जाऊ।
तेरो बुवाले सबै साँचो कुरा थाहा पाउनु भयो भने त नराम्रोसँग टुट्नुहुन्छ यार। मलाई त कस्तो माया लाग्यो।
त्यही भएर त मैले केही भन्न नसकेँ कि।
सुरुदेखि नै बसन्तप्रति यति सकारात्मक सोच बनाउनु भयो कि अब त मैले जे भने पनि विश्वास गर्नुहुन्न, बरु उल्टै तेरो गल्तीले यो सब भएको हो भन्नुहुन्छ जस्तो लाग्छ।
साँच्चै भेनाजुले तँलाई माया गरेनन्?
मनभरि म प्रति असाध्यै माया भए पनि बाहिर कहिले देखाउन सक्नु भएन। सायद उहाँको परिस्थितिमा म भएको भए मैले पनि त्यस्तै गर्थेँ होला। म उहाँसँगै भएको भए न त उहाँले मलाई माया दिन सक्नुहुन्थ्यो, न त मैले दिएको मायाले नै उहाँ खुसी हुनुहुन्थ्यो। म त उहाँलाई नै माया गर्थेँ, तर उहाँले त मलाई माया भन्दा पनि लोग्ने स्वास्नी भएपछि एकअर्काको दुःख सुखमा साथ दिनुपर्छ भन्ने सामाजिक भावनाले गर्दा अपनाउन खोज्नु भएको थियो, जुन कुरा मलाई मन परेन। माया नै नभई जबरजस्ती अपनाएको सम्बन्धले कहिले पनि खुसी दिँदैन। त्यही भएर म आफै टाढिने निर्णय लिएकी हुँ।
यस्तो कुरा झुट बोलेर बुवालाई कहिलेसम्म भ्रममा राख्छेस्?
झुट बोल्ने मेरो चाहना होइन। तैँले सुनिस् नि बुवाले के भन्नुभयो? मेरो डिभोर्सको कुराले त उहाँ पिरै पिरले सिद्धिनुहुन्छ। जुन कुरा उहाँको लागि विष हो भन्ने थाहा हुँदाहुँदै त्यही कुरा उहाँलाई सुनाएर उहाँको आयु कसरी घटाउन सक्छु म? त आफै भन् त। बरु भ्रममै राख्दा उहाँ खुसी हुनुहुन्छ भने जहिलेसम्म सत्य थाहा हुँदैन तहिलेसम्म म केही पनि भन्दिनँ।
यता जोडी बाँधिसके, उता पीडा अझै भुलेका छैनन्। यहाँ त के के खतौरी आइसक्यो।
आहा बसन्त बाबु, तपाईँहरू दुईजना सँगै हिँडेको कस्तो राम्रो देखिएको, ढुकुरकै जोडी जस्तो, अझ भनौँ एक अर्काकै लागि बनेको जस्तो। तर के गर्नु, भाग्यको खेल, निधारमा जे लेखो त्यही मात्रै हुने रहेछ। दुःख चाहिँ नमान्नु है बाबु, तपाईँको जोडी सिर्जनासँग भन्दा केसरीसँग राम्रो सुहाएको छ।
अनि अहिले सिर्जना मेरो साथमा भएको भए पनि यही भन्नुहुन्थ्यो कि केसरीसँग भन्दा सिर्जनासँग जोडी मिलेको छ भन्नुहुन्थ्यो।
झुटो बोल्न आउँदैन मलाई, जे देखेँ त्यही भने आउँ। तपाईँहरूको जोडी साँच्चीकै राम्रो छ, शिव र पार्वतीको जस्तै।
मेरो अगाडि राम्रो बन्न नखोज्नु भाउजू, तपाईँको बानी राम्रोसँग थाहा छ मलाई। अस्ति केसरीलाई किन नराम्रो भन्नुभयो?
मैले त्यस्तो नराम्रो केही भने जस्तो त लाग्दैन, बरु तपाईँकै रेखदेखमा यिनीहरू बसेका हुन् भनेर चाहिँ भने आउँ।
त्यति मात्रै भनेको भए त के हुन्थ्यो र? बसन्तको रखेल भन्नुभएको हो कि होइन?
त्यो त मैले कहाँ भने हो र, गाउँभरिकालाई थाहा छ त तपाईँहरूको हिँडचिन कस्तो छ भनेर। गाउँलेले कुरा गरेको सुने अनि त्यही भने।
सुनेको भरमा त्यस्तो आरोप लगाउन पाइन्छ? यसरी सत्य तथ्य नबुझी नदेखी बोल्नु हुँदैन भन्ने थाहा छैन तपाईँलाई?
भयो छोड्दे, झगडा नगर। गुमा ढुङ्गा फाल्यो भने छिट्टा आफैतिर पर्छ।
कसलाई गु भनिस् हँ? जो गाउँभरि गनाएको छ उसैका ठुला कुरा।
को गनायो गाउँमा? के नराम्रो काम गरेर गनायो? प्रमाणित गर्न सक्नुहुन्छ? यसरी अर्काको चरित्रमाथि बुझ्दै नबुझी आरोप लगाउँदा के सजाय हुन्छ थाहा छ तपाईँलाई? उसको बोल्ने मान्छे कोही छैन भनेर हेपेर नबोल्नु। आइन्दा उसको बारेमा चुइक्क केही नराम्रो बोलेको सुन्यो भने सिधै पुलिसमा गएर उजुरी गर्छु, अनि थाहा हुन्छ नचाहिने ठाउँमा थुत्रो चलाउँदा के हुन्छ भनेर।
कति तातो रिस छ है तेरो, नबोलिकन हिँडेको भए हुन्थेन?
मलाई कसैले जतिसुकै नराम्रो भनोस् केही मतलब लाग्दैन, तर तँलाई कसैले नराम्रो भन्छ भने म सहनै सक्दिनँ।
यति कुरा बुझिराख, म सधैँ तेरो साथमा हुला नहुला, तँ दुख्दा म पनि दुखिरहेको हुन्छु। हिँड भित्रै जाउँ। बस। तँलाई थाहा छ, यो फोटो तेरो आमाले हामीलाई बजार लाएर खिचिदिनु भएको रे, पछि सम्झना हुन्छ भनेर।
मसँग पनि छ यो फोटो, तर मेरो आमाले खिचिदिनु भएको भनेर थाहा थिएन।
साँच्ची ऊ बेलामा फोटो खिच्नाले अहिले हेर्दा कस्तो मजा लाग्ने है।
यो केटो त भल्ना आएछ। कहाँ गएको थिइस् बाबु त? घरमा पनि थिइनस्, बाले फोन गर्दा पनि उठाउँदैनस्, किन यस्तो गरेको? बाआमाले पिर गर्छन् भनेर सोच्नु पर्दैन?
हामी बजार गएको थियौँ ठुली आमा, मेरो के किनमेल गर्नु थियो, अनि यसलाई नि सँगै जाऊँ भनेर लगेकी।
जहाँ गए नि भनेर जानु त पर्छ नि।
हो र? यसले खबरै नगरी गएको भनेर मलाई थाहै थिएन। मूर्ख, कमसेकम भनेर त हिँड्नुपर्छ नि। घरमा कति चिन्ता हुन्छ तँलाई के थाहा?
भन्नलाई बिर्सेछु।
भन्न बिर्सेछु। होइन, यो कहिले पाएको हुन्छ? जहिले पनि आलो काँचो। त्यही भएर केसरी त छिट्टै बिहा गरेर आइज भनेको, अनि तैँले सम्हाल्नुपर्छ। अनि अलि पाएको हुन्थ्यो कि?
तपाईँहरूलाई मात्र त्यस्तो लागेको हो, ऊ आफै बुझ्नेछ, बरु उसले मलाई सम्झाउँछ।
खै के हो, सानो छँदा आमाले छोराछोरीका सबै कुरा बुझ्छन् कि ठुलो भएपछि जीवनसाथीले बुझ्छन् रे। त्यही भएर मैले भन्दा बढी तैँले बुझेको छस् यसलाई। ल तिमीहरू कुरा गर्दै गर, म निस्केँ। केसरी, भरे बेलुका खाना यहीँ खाएर जाए, घर गएर पकाउनु पर्दैन।
होइन, म घरै जान्छु।
आमाले भनेपछि यतै खाएर जान, ढुक्क हुन्छ।
हस्।
कति छिटो रात परेको।
तिमीहरू सुत्न लागेको?
अँ बुवा, केही काम थियो कि?
तँसँग सल्लाह गरौँ कि भनेर।
कस्तो सल्लाह?
पहिलेदेखि चारधाम जाने ठुलो धोको थियो, कहिले के कहिले के गर्दा गर्दै मिलेकै थिएन। यसपालि जाम कि भन्ने सोच्दैछु।
जानु न, आफूलाई मन लागेको तीर्थ व्रत दान धर्म गर्दा मनलाई शान्ति मिल्छ भने मन फुकाएर गर्नु, यहाँ केही पिर गर्नु पर्दैन।
म त भोलि नै जाम कि भनेको। तँ यहीँ छेस्, यहीँ भएपछि घर हेरिहाल्छेस्। बरु ज्वाइँलाई पनि दुई चार दिन यतै आएर बस्नु भनेर भन्नु पर्ला, हुँदैन?
म भइहाल्छु, बेकारमा ज्वाइँलाई किन दुःख दिनु?
के को दुःख, अब त यो घर पनि उहाँकै हो। अर्काकी छोरी बिहा गरेर बुहारी बनाएर सासू ससुराको स्याहार सुसार गर्न हो नि, अनि ज्वाइँले चाहिँ आफ्नी श्रीमतीका बाबुआमाको ख्याल गर्नु नराम्रो हो र?
हेर्ने बेला हेरिहाल्नुहुन्छ नि, अहिले त्यस्तो आपतै परेको छैन।
त्यही पनि म तीर्थ जाँदैछु भनेर उहाँलाई जानकारी त दिनु पर्यो नि।
सिर्जना अलिक दिन यतै बस्छे भनेर उहाँको अनुमति नलिइकन तँलाई यहाँ बस भन्न पनि त सुहाएन। एकचोटि फोन लगा त, म कुरा गर्छु। मिल्यो भने तपाईँ पनि आउनु भनेर भन्नु पर्ला। के भयो, म आफै फोन लगाऊ?
होइन, मै गर्छु।
कस्तो गाह्रो बनाइदियो बुढाबाले। फोन कसले उठाउँछ त? केसरीको।
कसको फोन?
सिर्जनाको।
काटियो।
डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber.
फोनै उठाउनु भएन।
उसो भए सम्धिलाई गर्नु।
तैँले यतैबाट गर, केही काम भएर गरेकी होली।
बिजी।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again later.
व्यस्त छ।
उसैले गर्दै होली।
ससुरबाको फोन आएछ। ससुरबाको फेरि नोकियाको फोन रहेछ फेरि।
हजुर
सम्धिज्यू नमस्कार।
ए हजुर नमस्कार सम्धिज्यू।
घरमा सबै आरामै हुनुहुन्छ नि?
आरामै छौँ सम्धिज्यू। अनि हजुरहरू पनि आरामै हुनुहुन्छ?
यता हामी पनि आरामै छौँ। हजुरसँग भेट नभएको पनि धेरै भयो। कहिलेकाहीँ यसो भेटेर दुःख सुखका कुरा गर्न पाए हुन्थ्यो।
त्यही त, भेटघाट नभएपछि बिरानो हुँदो रहेछ।
अब पख्नु न, म भोलि तीर्थ निस्किन लागेको, उताबाट फर्केपछि सम्धि सम्धि भेटेर मजाले गफिनुपर्छ।
भइहाल्छ नि सम्धिज्यू।
सम्धिसँग एउटा बिन्ती बिसाउँ कि भनेर फोन गरेको मैले।
भन्नु न,
तपाईँलाई थाहा छँदैछ यताको अवस्था पनि। मेरो त छोरा भने नि ज्वाइँ भने नि बसन्त बाबु मात्रै त हो नि। अब उताको घर पनि यताको घर पनि बाबुले नै हेर्नुपर्ने भयो। म नहुँदा सिर्जना एक्लै हुन्छ। कहिलेकाहीँ ज्वाइँलाई यता पठाइदिनुहुन्छ कि भनेर तपाईँसँग कुरा गर्न खोजेको।
म त के भन्न सक्छु र, व्यवहार गर्ने उही हो, उसैलाई भन्नुभएको भए हुन्थ्यो।
उहाँसँग कुरा गर्न खोजेको, फोनै उठाउनु भएन। कतै बाहिर निस्किनु भएको हो र?
खाना खाँदै थियो, पख्नु है, म बसन्तलाई लगाएर दिन्छु।
हस्।
कता निस्किन लाग्नुभयो?
यो फोन बसन्तलाई दिएर आउँछु है। बसन्त, ए बसन्त, ले तँसँग सम्धिले कुरा गर्नु खोज्नु भएछ।
को सम्झे?
तेरो ससुरा के अघि तैँले फोन उठाइनस् रे।
बुवा नमस्कार।
नमस्कार ज्वाइँ साहब। अघि हजुरले फोन उठाउनु भएन, त्यही भएर सम्धिलाई गरेको।
ए, म बाहिर थिएँ बुवा, केही काम थियो र?
म भोलि तीर्थ जाउँ कि भनेको, यता सिर्जना हुँदा जान पाए यसले घर हेर्थे कि भनेर। अब बाबुलाई नसोधी यसलाई यतै बस भन्न मिलेन, त्यही भएर सल्लाह गर्नलाई बाबुलाई फोन गरेको।
ए, मसँग सल्लाह गर्नै पर्दैन, सिर्जनासँग गर्दा हुन्छ। उनले के भनिन् र?
यसले त के भन्छ र, तपाईँले जे भन्यो त्यही मान्छे।
अलिक दिन तपाईँ पनि यतै आएर बसिदिनुहुन्थ्यो कि यसलाई पनि साथी हुन्थ्यो भनेर। फुर्सद के कसो छ?
फुर्सद त मिलाए मिल्ने कुरा हो, तर यतिखेर अलि गाह्रो हुन्छ होला बुवा।
होइन, ठिकै छ, आउनै नमिल्ने भए जबरजस्ती गर्ने। बरु भोलि हिँड्ने बेलामा आउनु भए भेटेर जानुहुन्थ्यो। बिहानै आउन सक्नुहुन्छ त?
भोलि बिहानै?
कसको फोन रहेछ?
सिर्जनाको बाको हो।
किन गरेका रहेछन्?
खै आफू कता तीर्थ जाने अरे, यता ज्वाइँ आएर घर हेरिदिन्छन् कि भनेर।
के को ज्वाइँ हो? कताबाट ज्वाइँ हो?
बिचरा उनलाई केही थाहा छैन यता के के भयो भनेर। बिरामी छन् अरे, सिर्जनाले त्यही भएर केही भनेको छैन अरे क्या।
हुन्छ बिरामी, त्यो सबै त्यसको चाल हो। बुवालाई भन्न मिल्दैन भन्दै बसन्तलाई हामीबाट खोसेर लैजाने चाल।
बिचारी कहाँबाट लैजान्छ खोसेर, अब घरै छोडेर गइसकेकी मान्छेले।
देख्नु भएन बहाना, अहिले घर हेरिदिनु भन्दैछन्, पछि बिस्तार बिस्तार घर ज्वाइँ बस्दिनु भन्छन्। यति कुरा पनि बुझ्नुहुन्न तपाईँ?
खै के हो के, तिमी पनि कहाँको कुरा कहाँ पुर्याउँछौ?
कहाँको कुरा कहाँ पुर्याउँछौ होइन, जेठी बुहारीले जेठालाई लिएर गएको जस्तै सिर्जनाले पनि बसन्तलाई लैजान्छे, अनि बल्ल थाहा पाउनुहुन्छ। फेरि यसले जान्छु भनिसक्यो होला, म गएर यसलाई सम्झाउँछु है।
ल बुवा, भोलि भेटेरै कुरा गरौँला।
ल बाबु, अलिक छिटै आउनु होला, अहिले फोन राखेँ है त।
हस्। बिचरा बुवा भ्रममा हुनुहुन्छ, उहाँको लागि भए पनि जानुपर्ने भयो।